सभामुख महोदय मार्फत म यो सरकारलाई सोध्न चाहन्छु, सुशासन भनेको कस्तो हुन्छ? सुशासन भनेको आस्थाको भरमा एकजनालाई हत्कडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। उहाँले आस्थाको कारणले मात्रै उहाँलाई यो सरकारले सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रवीन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हत्कडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हत्कडी लगाइएको थिएन। हत्कडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीहरूले माग गरिरहेका छौँ न्यायिक छानबिन समितिको। न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ। 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपट्टि लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कोनि के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड दिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हत्कडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हत्कडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ। धन्यवाद।